अब सरकार बनाउने चरणमा आइसकेको छ। रामनवमीको दिन बालेन शाहले शपथ ग्रहण गर्दै हुनुहुन्छ डाक्टर साहब। यो बालेन शाहजीको शपथ ग्रहणको दिन पनि रामनवमी, कतै अब राम राज्य नै स्थापना हुने हो कि भनेर भन्नेहरू पनि छन् डाक्टर साहब। अब यो चुनावी समीक्षादेखि अब सरकार गठनको अब हामी गृह कार्य आइपुग्दाखेरि के यो चुनावले समाधान दिने, यो चुनावले देशलाई चाहिँ त्यो राम राज्य अघि भने जस्तो राम राज्यको दिशातर्फ लैजाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
धेरै त अब पर्खर हेर भने हामी छौँ, पर्खर हेर। यस्तो म्यान्डेट कहिले पाएको पनि थिएन कसैले, यस्तो युवाहरूको जोस पहिले देखेको पनि थिएन। सो सबै कुरा अनौठो एक्जाम्पलरी भइरहेको छ, एक्सेप्सनल भइरहेको छ।
हो,
अहिले तत्काल भनिहाल्न सकिनौँ कि यसो हुन्छ उसो हुन्छ। त अन the other hand ज्यादै अहिले तत्कालै अब नेगेटिभ कुरा चाहिँ नगरौँ, अब चाहिँ कमसेकम देशले निकास दिन सकिन्छ कि भन्ने आशा अगाडि बढौँ।
नगरौँ।
अहिले हामीले त्यो भन्नुभयो हो, स्पष्ट रूपमा चाहिँ अब त भयो भन्न सकेका छैन, त होला कि हुन्छ कि भन्नेमा हामी पुगेका छौँ के।
हो, सकेछ।
सो अहिले त्यतिमा हामी रहौँ। मेबी बालेन शाहको सरकारले केही गर्ला कि, यत्रो म्यान्डेट पाएपछि गर्न पनि पर्यो।
हो हो,
तर मलाई कहिले कस्तो लाग्छ भनेदेखि ज्यादै बढ्ता जित हो। यो चाहिँ मान्छेलाई, भोको मान्छेलाई एक प्लेट एक प्लेट दिएर पुग्नेमा चाहिँ नि तपाईँले खड्कनो दिनुभयो, अब त्यो खड् पुरा त खान सक्दैन, बाँकी त वेस्ट हुन्छ।
धान्न नसक्ने भयो कि त्यो ओजनले धान्न नसक्ने?
सो भएमा त माने चाहिनेभन्दा बढ्ता चाहिँ नि समर्थन प्राप्त भयो, त्यसलाई धान्न चाहिँ नि कहाँ चाहिँ नि सानो छ। त्यसैले त्यहाँ डेन्जर छ। त्यहाँ डेन्जर किन दिँदो कुरा हो तपाईँ थाहा छैन। त हाम्रो शास्त्रले भन्छ काम क्रोध लोभ मोह मद मत्सर्य, यहाँ त मद पावरको त्यो नम्बर 1 त्यो छ।
शक्ति।
दोस्रो कुरा अपोजिसन पार्लियामेन्टमा भएन। पार्लियामेन्टमा अपोजिसन भनौँ निल्ने भने पनि हुन्छ। अहिले 182को सिट उतापट्टि छ, यिनीहरूको झन् कसैको चाहिँ 7 भर्को सामग्री कमसेकम ल्याइदिए 7वटा कि। त्यो लुकै कङ्ग्रेसको हेर्नु, कङ्ग्रेसको हालत, कम्युनिस्टको हालत हेर्नुहोस्। सो भर्चुअली भन्ने हो भनेदेखि नगण्य नै छ अपोजिसन। सो त्यो एउटा डेन्जर भयो नम्बर 1। नम्बर 2 डेन्जर मलाई के लाग्छ भने अब हुन त he may do well, त बालेन शाह बिल्कुल अनुभवहीन छन्, अनुभव त हीनै छन्, समर्थन पाएका छन्, उनी चिनिएका छन्, चिरपरिचित हुन्, चिनिएका छन्।
अनुभवहीन छन्।
तर त्यो चिनिएको कुनै प्रशासनबाट होइन, कुनै पदबाट, ऱ्यापिङबाट हो। ऱ्यापिङबाट चिनिएको मात्रै भएको हुनाले र यता अनुभव पटक्कै छैन, न पार्टी हाँकेको छ, न कुनै पार्टीलाई बनाएको छ, बनाएको छैन नि त,
न सर सल्लाह सुझाव
के पनि छैन। ऊ मेयर हुँदाखेरि उप नाम त्यहाँको यो अध्यक्षहरूसँग माने सहमति गर्न सक्दैन, कुरा पनि गर्दैन, आफ्नो चाहिँ डेपुटीसँग सरसल्लाह छैन, मिटिङ बोलाउँदैनन्, मिटिङ बोलाए पनि एक मिनटमा मिनट झिक्छन्, कोहीसँग त्यहाँ वाद विवाद पनि गर्दैन।
उपप्रमुख।
भन्दाखेरि उनको कार्यक्षमतामा शङ्का त धेरै छ भए। त्यसमाथि प्रधानमन्त्री हाँक्ने, मेयरको त कुरा छोडौँ, प्रधानमन्त्री हाँक्ने ठाउँमा त केही त क्षमता हामीले देख्न पाउनुपर्छ नि, त्यो देख्न पाइएला र ठुलो शङ्का त्यहाँ छ, ठुलो शङ्का क्षमतामाथि ठङ्गा। रबि लामिछानेले पक्क चाहिँ दिइहाले प्रधानमन्त्री, तर बुझ्नुपर्छ कि अनुभव कति छ, अनुभव त छैन, पपुलिजम छ, अनुभव त छैन। कुनै केही हाँके, कुनै पार्टी पनि हाँकेको छैन भने, कुनै आन्दोलन पनि हाँकेको छैन, छोडौँ, त्यो डर त्यहाँ छ। नम्बर 2 त्यो छ। नम्बर 2 बालेन शाहको क्षमतामा डर भयो, शङ्का भयो। नम्बर 3 खतरनाक यहाँ छ सबभन्दा, Madhes wiped out, Madhes wiped out भने मतलब अनुहार होला अमरिश कुमार अनुहार होला, उसको अनुहार होला, अनुहार त आयो होला पार्टीबाट, तर ती चाहिँ पार्टीको अन्तर्गत छन्।
हो हो।
मधेस भनेर मधेसवादी दलको एउटा पनि रिप्रेजेन्टेसन भएन, त्यो चाहिँ खतरा भयो। किनभने त्यसले पृथकतावादीहरूलाई जन्म दिन सक्छ र त्यो सुरु पनि भइसक्यो, तपाईँ थाहा छ कि छैन यो कुरा। गोइटले यो स्ट्याटस म्यापै देखिकन हालेको छ। अब यो कति सत्य हो असत्य मैले देख्न देखेँ, एआई जेनेरेटेड हो कि रियल हो कि, र त्यहाँ चाहिँ त्यो म्यापमा के छ भने नेपालको म्याप दिएको छ, माथिल्लो भेग नेपाल देखाएको छ, लाइन कोरेको छ, बिचमा मध्य देश बनाएको छ, तल इन्डिया बनाएको छ। सो त्यहाँ सङ्केत आयो कि मधेसवादीहरूलाई टोटल एलिमिनेट गरिँदाखेरि, जनताले एलिमिनेट गरिँदाखेरि चाहिँ ठुलो डर र फेरि मधेसले पनि के हेरेर बस्यो, मधेसले पनि यो हुई हुईमा लाग्यो, मधेसमा पनि आपका बार बालेनका सरकार पनि लाग्यो, बुझेनन् कि चाहिँ मधेसीको के त।
पृथकतावादीहरू हाबी हुने सम्भावना हुन्छ।
आज रवि लामिछाने उसले बालेन शाहले मधेसको लागि कति काम गरेछ, कुन चाहिँ मधेसको पार्टी हाँकेछ, कुन चाहिँ मधेसको काम गरेछ, छैन नि त। उपेन्द्र यादवले भनौँ, महतोले भनौँ, महन्त ठाकुरले भनौँ, उता सिके राउतले भनौँ, रेशम चौधरीले भन्यो, केही गरेको छैन त। उसले न कुनै पार्टी हाँकेछ बालेन शाहले, न मधेसको लागि के गर्यो, मधेसी भएर निस्क्यो। अहिले मलाई त मधेसीमा थाहा पनि थिएन, अहिले मधेसी पनि भएर निस्क्यो, मधेसमा के पनि गरेको छैन, सिनको पनि हाँकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा
त्यसो भए त्यो राम राज्यको कल्पना गरेका छन् नि, त्यो बालेन शाहले रामनवमीको दिन शपथ ग्रहण पनि लिने, अब बालेन शाहले राम राज्य बनाउँछन् भनेर हाँसो ठट्टामा भन्नेहरू पनि छ। त्यति धेरै कल्पनातीत हुन जरुरी छैन डाक्टर साहब।
मैले तपाईँलाई अहिले सुरुमा के भने, बालेन शाहको सरकारले भने, बालेन शाह भनिन, सरकारमा तर सरकारमा राम्रो मान्छे आउँछ, सरकारमा चाहिँ अनुभवी।
बालेन शाहको सरकारले
अब त्यहाँ भन्नु इक्जाम्पल दिउँ, स्वर्णिम वाग्ले आउन अनुभवी छन्, अरू डिपी आर्य आउन एकदम अनुभवी छन्। अब त्यहाँ तोसीमा कार्की मन्त्री भइसकेकी छन्, उनी आउलिन्, अनुभवी छन्। सोभिता गौतम आउलिन्, अनुभवी छन्। सो बालेन शाह जति अनुभव नभए पनि यिनमा त अनुभव छ, यिनले त पार्टी हाँकेका छन् नि, पार्टी बनाएका छन्।
छ,
यी जो जो नाम गरी अहिले भने त उनीहरूले पार्टीमा भित्र बसेर केही नभएको पार्टीले जिरोबाट सुरु गरेर 21 सिट ल्याएर चाहिँ पलाएर माथि लगाएको हो नि त।
हो,
सो यिनलाई अनुभव छ, पार्टी हाँकेका पनि छन्, मन्त्री पद पनि सम्हालेका छन्, पार्टीमा बसेका छन्, विज्ञ त पनि भयङ्कर विज्ञ, भयङ्कर विज्ञ।
विज्ञता पनि छ, विषयगत विज्ञता हो
इनफ्याक्ट तोसीमा कार्की डक्टरै छन्, सोभिता गौतम पनि I think C lawyer नै हो क्या अरे, होइन हो पनि।
हो, ल ल अरे
अब स्वर्णिम वाग्ले हाई एडुकेसनल छ, डिपिआरको त्यस्तै छ। यस्तो इक्जाम्पल दिएर मैले त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा विज्ञहरू थुप्रै छन्। त्यसरी मैले अघि त बालेन शाह नभए बालेन शाहको सरकार भने त्यसमा आशा अहिले हामीले गर्नै पर्छ। बालेन शाहले त्यसलाई कोअर्डिनेट मात्रै गरे पनि पुग्छ। अहिले बालेन शाहले मन्त्रीहरू बनाएर तिनलाई कोअर्डिनेट गरेर एक लाइनमा मात्रै लगे पनि पुग्छ। बुद्धि अनुभव अरूको पनि हुनु पनि सक्छ। एक्चुअली मोरारजी देसाईलाई इन्डियामा उनलाई चाहिँ नि नेहरूको गभर्मेन्ट थियो, उनलाई चाहिँ फाइनेन्स मिनिस्टर बनाइयो। अब मोरारजी देसाई त फाइनेन्स त केही पनि आउँदैन, पढाइ पनि होइन। उनलाई पत्रकारले सोधे, त्यो हाम्रै टाइमको कुरा हो यो। मोरारजीले के भन्यो भनेदेखि, हेर म विज्ञ हुनु पर्दैन, मेरो सल्लाहकारहरू टिम यति विज्ञहरू म राख्छु, तिनको वाद विवाद हेर्छु, उनको आर्गुमेन्ट हेर्छु, उनले दिएको प्रपोजल हेर्छु, खै त्यसलाई त्यो डिसाइड गर्ने, कमन सेन्स डिसाइड गर्ने, मेरो अनुभव पार्टीको पोलिटिक्स डिसाइड गर्ने काम मेरो, यसको ठिक छ कि यसको ठिक छ, तर मैले राय सल्लाह त विज्ञकै लिन्छु भनेको थियो नि। बालेन शाहको पनि त्यस्तै के, उसले पपुलर भोट पाएको छ, सो उसले चाहिँ त्यो सबै युनाइट गरेर राख्न सक्छ। उसको भोटले पोलिटिकली उसलाई युनाइट गरेर राख्न सक्छ, किन उनको स्ट्रेङ्थ भयो, अब स्ट्रेङ्थ भयो। तर हाँक्ने चलाउने चाहिँ नि अरूले गर्दाखेरि उसले खालि त्यसलाई समातेर कुन राइट कुन रङ, कुनमा कुन दिशामा गएर ठिक हुन्छ भनेर त्यति मात्रै सोच्यो उनले पुग्छ अहिले। त्यसैले मैले बालेन शाहको गभर्मेन्ट भनेको कारण त्यो बालेन शाह भनिनँ, बालेन शाह इट्सेल्फ त अनुभवहीन छन्, एक्सपिरियन्स छैन। मैले भने मधेसले के गरेको छैन, मधेसी बाहिर निस्के, राष्ट्र स्वतन्त्र पार्टीमा केही गरेको छैन, प्रधानमन्त्री बाहिर निस्के, उच्च पदाधिकारी भए। त्यसै पोलिटिक्समा केही छैन, पोलिटिकल बाहिर निस्के, पार्टी कहिले छैन, हाँके कहिले छैन, बनाएको कहिले छैन, आन्दोलन गरेको छैन, भएर आयो।
पोलिटिसियन भएर आए,
त्यसले तर पपुलिजम भोट पायो हुनाले उनले कमसेकम शक्ति, पपुलिजमको भोटको शक्तिले चाहिँ नि यी सबै विज्ञहरूलाई राखेर यस्ता यस्ता व्यक्तिहरू राखेर चाहिँ मन्त्रीहरू बनाएर चाहिँ अगाडि बढ्यो भनेदेखि हुन्छ।
वरिष्ठ नेता उनीहरू। सुशासनको अपेक्षा धेरै नै छ डाक्टर साहब। यो देशमा बालेन सरकारले अरू धेरै केही नगरे पनि सुशासन कायम गरिदिए हुन्थ्यो। विगतमा धेरै फोहोरहरू देशमा लाग्यो, ती फोहोरहरू केही सफा गर्ने प्रयत्न गरिदिए हुन्थ्यो भन्ने छ।
या I agree.
बालेन शाहले यति गर्न सक्छन् डाक्टर साहब?
यसो अब उनको त्यहाँ पृष्ठभूमि हेरौँ न, उनको त हामी धेरै पृष्ठभूमि छैन, त्यही एउटा मेयरको मात्रै हो, अरू बाँकी त ऱ्यापिङ मात्रै हो। मेयरको पद सम्हाल्दाखेरि उनले चाहिँ नि प्रशासन कसरी चलाए, कसरी त्यहाँ के परिवर्तन गरे धेरै देखिरहेको छैन नि।
हो
अघि प्रशासक अधिकृत जुन जसको स्ट्यान्ड करेक्ट थियो उनलाई पनि त दबाउनु खोजे नि त, होइन र? So on the other hand उनले फेरि त्यो सडकहरू बनाए, खुला पारे, राम्रो गरेका थिए, ओलीसँग झगडा पऱ्यो, त्यहाँ पनि मिलेर जान सकेनन्, वडा अध्यक्षसँग मिलेर जान सकेनन्। सो उनले त्यस्तो कुनै माने खासै परिवर्तन के गरेर देखाउनु, माने प्रशासनमा सडकमा देखाए, बुलडोजिङ पनि गरे, त्यो त ठिक छ, तर प्रशासनभित्र कुनै नयाँ परिवर्तन के देखाउन सकेको छैन। यतिसम्म कि प्रशासनिक अधिकृतसम्म पनि उनले अगाडि अधिकृतसम्म बढाउन सकेन। कसरी उनले कति गर्न सक्छ, अघि फेरि त्यही पोइन्टमा आउँछु, उनले कति गर्ने भन्ने होइन, उनको त्यो टिमले कति गर्छ भन्ने कुरा आउँछ र टिम विज्ञ छन्, अनुभव पनि छ। सो हामीलाई आशा छ बालेन शाह पपुलिजमले उनलाई जोडेर राखुन्, त्यो सबै नै विचारले समेटेर राखुन्, तर विज्ञहरू चाहिँ अगाडि नै बढ्न सकिन्छ।
डाक्टर साहब, अब बालेन शाह प्रधानमन्त्री बन्ने त लगभग लगभग कन्फर्मै भइ नै हाल्यो।
या या
कतिपयले रबि लामिछानेले जुन किसिमको बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउन ठुलो छाती ठुलो हृदय गर्नुभयो, यो अलि एक्सप्रेसनल भयो, अलि असुहाउँदो भयो कि कति जाने हो भनेर आशंका गर्दैछन् डाक्टर साहब। यो रवि र बालेन बिचको आशंका गर्नुपर्ने ठाउँ छ कि छैन डाक्टर साहब?
रवि लामिछानेले कुनै ठुलो दिल गरेर बनाएको होइन, कुनै होइन, त्याग पनि होइन।
ठुलो त्याग गरेको होइन डाक्टर साहब?
त्यो अब विचार गर्नुहोस् किन बनायो। नम्बर 1, उनी जेलमा छन्, जेलमा थिए, मुद्दा फर्चोट भएको छैन, निर्दोष ठहरिन सकिँदैन भनिएको छ। सो उनको संसदीय जीवन नै चाहिँ सङ्कटमा पर्ने अवस्था छ। कुन बेला त कसै मुद्दा हाल्यो भनेदेखि फेरि सुप्रिम कोर्टले फेरि चाहिँ रद्द गर्न सक्छन्, यो को छ त्यो। त्यही उनले के चाहेको थियो भनेदेखि एउटा अनुहार चाहिएको थियो जो पपुलर कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो 5 वर्षमा कद उच्चमा जाने सट्टा खस्दै गएको थियो।
डाउन भइरहेछ।
या अरू दल जस्तै यिनी पनि के गए नि सरकारमा गइदिए, नगए भएदेखि उनको इमेज राम्रो हुन्थ्यो, सरकारमा गइदिए त्यहाँ चाहिँ कन्ट्रोभर्सी परे, रबि लामिछाने कन्ट्रोभर्सी परे, अब जीबी राईले पनि ल्याउनु सकेनन् गर्दाखेरि उनी खस्किँदै गएका थिए। अब रबि लामिछाने के थाहा थियो भनेदेखि अनुहार चाहियो र पपुलिजम छ रवि बालेन शाहको, उनलाई लिएको कारण त्यो एउटा कारण त्यो थियो। दोस्रो कारण के, रविको पनि छवि त थिएन, उनी भ्रष्टाचार मुसिया छन्। सो उनलाई अनुहार चाहिएको थियो, अनुहार रविलाई रवि आउन माने, तर रविले आउन मनाउनुको लागि उनले अफर दिनु पर्यो। के दिने? वरिष्ठ चाहिँ नेता त भने, त्यतिमा रवि मान्ने बालन मान्ने भएको छैन।
बालेन मान्ने कुरा भएन।
सो उसलाई प्रधानमन्त्रीको अफर दिए, बाध्यतामा दिएको थियो। सायद बालनले त्यो सम्झौतामा त्यही नै भन्यो होला कि मलाई चाहिँ त्यही चाहिन्छ भन्यो होला, किनभने जस्तो रविले पहिले मलाई गृहमन्त्री नै चाहिन्छ भनेको थियो, बालनले पनि त्यही भन्यो होला। त्यसैले त्यो दोस्रो कुरा। तेस्रो कुरा रविले आफूलाई नै बचाउनुको लागि आफ्नो पार्टीभित्र बालनलाई ल्याएको हो।
आफ्नो
आफ्नो पार्टीभित्र आफूलाई आफ्नै नेताहरूबाट बचाउनुको लागि पार्टीमा ल्याएको हो।
त्यो भनेको डाक्टर साहब?
भने मतलब उनी त निर्दोष, उनीहरू दोषी छन्, अहिलेसम्म निर्दोष ठहरिएका छैनन्, उनीमाथि त उनी फेरि जेल जान सक्छन्। ओके, प्रशासन लगायत हुँदा कोर्ट त कोर्टै हुन्छ, ओके, उनी जेल जान सक्छन्। गएपछि त को हाबी हुन्छ? जो आफ्नो चलेका जल्दो बल्दो छन्, पहिले पनि जितेर आएँ, अब पनि जितेर आएँ, आफू जेलमा छु, अनि के अरूले क्याप्चर गर्दैन पार्टी। त्यस्तो अवस्थामा ढाल कसलाई बनाउने? बाहिरबाट फ्याट्ट ल्याएर आफ्नो एकदमै आफूलाई प्रोटेक्ट गर्न सक्ने, आफूलाई धक्का दिन नसक्ने, किन ऊ त राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह त के दिने छैन। सो स्वतन्त्र पार्टीभित्र then त केही पनि थिएन, अहिलेको पनि पब्लिकले भोटबाट ल्याए त then छैन भनेदेखि रविले के चाहेको भने यी अरू आफ्नो चाहिँ माथिल्लो तहका नेतासँग उनले पद खाला भन्ने डरले यिनलाई ल्याए। सो आफ्नो बचाउ पनि छ त्यहाँ, सबै ब्यालेन्स गर्न आफूलाई बचाउनुको लागि आफू जेल कुनमा पर्छ थाहा छैन उनलाई, पर्ने बित्तिकै त
स्वर्णिम र डिपीहरूको ब्यालेन्स गर्नलाई हो डाक्टर साहब? बालेन शाहलाई रविजीले उहाँका जुन किसिमका मुद्दा छन्, अदालतमा छन् र सरकारले जसरी प्रतिशोध ल्याएर गरेको भन्ने छ, त्यसका सन्दर्भमा बालेन शाहलाई दुरुपयोग गर्ने सम्भावना कति छ डाक्टर साहब रविजीले?
बालेन शाहले त्यो दुरुपयोग गरेको देखाउनै हुँदैन। त्यो गऱ्यो भने त पहिलो कदम उठायो भनेदेखि गयो, यत्रो चाहिँ जुन हौसला हुन्छ छ त्यो जान्छ। अब त यिनले त यति पनि यिनको बेस भनेकै भ्रष्टाचार विरुद्ध थियो, शुद्धिकरण शुद्धिकरणको चाहिँ मुद्दा।
मुख्य कुरा
यति पनि भ्रष्टाचार, यति पनि गन्ध मात्रै आयो भने पनि यिनी त गए, अनि के त सुरु भइहाल्यो, पतन सुरु भइहाल्छ। जनता त अनि के त इमिडिएटली चाहिँ नि इमेज बनाउन चाहिँ अब पपुलिजम बन्यो, तर खस्किन त धेरै बेला लाग्दैन।
बेर लाग्दैन।
आजको हाई बाई हाई हाई भोलिको बाई बाई पनि हुन्छ बा। नेपाली जनताको छिटै बाई बाई हुन्छ। Congress bye bye, UML bye bye, माओवादी सबै बाई बाई त भयो नि, भने छिटै बाई बाई हुन्छ।
हो हो।
तिमी नचाहिने काम गर छिटै। यो तिन टाउके राक्षसहरूले त खतमै पारेका थिए, अब फेरि तिनवटा राक्षसमा यो राक्षस फेरि कङ्ग्रेसमा हाबी हुन खोजिरहेको छ, त्यो भिन्नै कुरा हो। तर मुख्य कुरा बालनको सरकारले यति पनि भ्रष्टाचार गर्यो, न्यायालयमाथि धक्का दियो, न्यायालयलाई प्रेसर गरेर मुद्दा झिक्न खोज्यो, रविकै झिक्न खोज्यो, यस्तो यस्तो काम गर्न थाल्यो भने त अनि बालेन शाहको सरकार पनि गयो।
बालेनजी अलिकति प्रतिशोधी राजनीतितर्फ आकर्षित हुने हो कि भन्ने आशंका छ डाक्टर साहब।
हो
नेपालको राजनीतिक कल्चर प्रतिशोधको कल्चर छैन डाक्टर साहब। राजालाई 62-63बाट जसरी नारायण हिटीमा फर्काउँदाखेरि पनि दलहरूले एउटा ससम्मानपूर्वक एउटा नागरिकको हैसियतमा राखे। माओवादी 17,000को ज्यान गएर ल्याएर आएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर उदार साथी नेपालका राजनीतिक दलहरू, नेपालको नागरिक समाजहरू, डाक्टर साहबहरू त्यहाँ अगाडि आएर आउनुभयो।
हो,
आम जनताले एउटा सहिष्णुताको वातावरण देखाए। यो पटक बालेन शाहले केही चाहिँ राजनीतिक प्रतिशोध गएर अशान्तिको वातावरण बनाउनु नि हो कि, प्रतिशोध सान्नु नि हो कि कोहीमाथि भन्ने व्यापक आशंका छ डाक्टर साहब। कोही शिकार बन्न सक्छन्?
त्यो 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 भयो भनेदेखि त त्यहाँदेखि बालेन शाहको चाहिँ डाउनफल सुरु भयो। बालेन शाहले बुझ्नुपर्छ कि आफ्नो हैसियत के छ, पपुलिजमको आधारमा त आएछन् भने अघि पनि त भने कि यो कुरा त छैन नि बालेन शाहको त इतिहास छैन भन्दाखेरि अब बालेन शाहले आफूलाई त्यही हिसाबले भनेपछि मनमा के हुनुपर्छ बालेन शाहको अहिले भनेदेखि I know nothing, म जान्दिनँ, पपुलिजमबाट आएको छु म, मैले सिक्नु छ, सिक्नुपर्छ, विज्ञहरूसँग सिक्छु, अन्य नेताहरूसँग म हेर्छु, उनीहरूको के गर्दै हेर्छु र म बिस्तारै अगाडि बढ्छु।
इतिहास छैन डाक्टर साहब।
मैले मेरो अहिले मनस्थिति त सिक्नुतिर जानुपर्छ, मैले कसरी राम्रो काम गर्ने त्यहाँ जानुपर्छ। प्रतिशोधतिर लाग्यो भने त मनुष्य आधा त गयो नि, मनको स्ट्रेङ्थ त इन्टेलिजेन्स त आधा यता पनि लाग्छ, अनि प्रतिशोध लिने पनि उताबाट पनि प्रतिकार हुन्छ, गर्ने बित्तिकै त त्यतै अल्झिन्छ।
अल्झिन्छ।
अनि यता पनि जो राम्रो काम गर्न आएका छन् बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी अल्झिन्छ प्रतिशोधमा, त्यो दलदलमा अल्झिन्छ। त्यो गर्ने बित्तिकै त यिनको यत्रो प्रयास त खत्तम भइहाल्यो नि, जनताले भोलिदेखि नै तिरस्कृत गर्न थालिहाल्छ। त्यसैले त्यो गर्नै हुँदैन। बालेन शाहले अहिले प्रतिशोध गर्नु हुँदैन। तर अन the other hand जुन जुन इकाइहरूले जे जे फाइल खोल्नु छ, जसलाई पहिले रोकिया छ, तीन टाउके राक्षसहरूले उसलाई समाते, उसलाई धक्का पार्ने, उसलाई धक्का हिसाबले उसको फाइल खोल्यो यसले रोक्थ्यो, उसको फाइल खोल्यो यसले रोक्थ्यो। यो प्रचण्ड ओली र देउवाको त्यही हो, एउटाको पनि फाइल खोल्न दिएनन्, उसको खोल्यो मेरो पनि खोलिन्छ, उसको खोल्यो मेरो पनि खोलिन्छ, त्यो हुन्छ।
ओली र देउवा। हो,
तर अब बालेन शाह र उसको टिमले के हो भने हामी हस्तक्षेप गर्दैनौँ, अख्तियार दुरुपयोगले जे गर्नु, सिबिआईले जे गरौँ, अगाडि बढ अनुसन्धान आयोग जे गरौँ, यो फाइनेन्सको अब इरेगुलारिटी जे छ गर्नु, हामी हस्तक्षेप गर्दैनौँ, तपाईँले निष्पक्ष रूपमा आफ्नो गर्नु, दण्ड पाउनु पर्ने दण्ड पाउनु, निर्दोषले दुःख नपाउनु भनेर हामी इन्टरफियर गर्दैनौँ, हामी पोलिटिकली इन्टरफियर गर्दैनौँ। अब तपाईँहरू अगाडि बढ्नुहोस्, प्योरली कानुन न्याय मुलुक हेरिकन अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई कुनै हालमा धक्का दियो भने त्यति मात्रै भने पुग्छ। प्रतिशोध गरे देखिन्, त्यो गऱ्यो भनेदेखि प्रतिशोध देखिँदैन। उनले अब वाइड बडी काण्ड निकाल्छन्, जनमुक्ति सेना कुरा निकाल्छन्, सुन काण्ड निकाल्छन्, ललित निवास काण्ड निकाल्छन्, भुटानी प्रकरण निकाल्छन्, कति छन् नि मुद्दा। अब पोखराको एयरपोर्ट निकालिरहेको छ,
फाइलहरू खोल्लान् डाक्टर साहब बालेन शाहले,
बालेन शाहले खोल्ने होइन, बालेन शाह नै, बालेन शाहको जो गृहमन्त्री आउँछन् उनले भन्ने तपाईँहरूले हामी हस्तक्षेप गर्दैनौँ, जे तपाईँ मुद्दा आएको छ अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी यसमा इन्टरफियर गर्दैनौँ।
वातावरण बनाउलान्।
त्यो भयो भने प्रतिशोध ल्याएको छैन, त्यहाँ मुद्दा छ, आज रोकिया छ उनीहरूलाई, त्यो रोक त्यो फुकुवा गरिदियो यो सरकारले, फुकुवा, म त भन्छु अरू के गर्नु, फुकुवा गरिदियो।
हो,
त्यो जुन अन्यायपूर्ण हिसाबले जुन त्यहाँ गाँठो बाँधिएको छ, तपाईँलाई पाइले चढिदिएको छैन, त्यो चाहिँ तत्काल फुकुवा गरिदिनुपर्छ।
आफ्नो काम आफूले गर।
त्यसपछि सरकारले कोर्टमा हस्तक्षेप गर्नु हुँदैन पोलिटिकली, त्यति मात्रै
अब बालेन शाहको चुनौतीको कुरा गर्दाखेरि भूराजनीतिक चुनौती उत्तिकै जटिलता देखिरहेको छ डाक्टर साहब।
हो। यस,
मध्यपूर्वको यो लडाइँले त हामी प्रत्यक्ष यहाँ मारमा पर्न सुरुवात भइसक्यो।
या भइसक्यो।
त्यत्रो लाखौँ मान्छेहरूलाई हामीले यहाँ उद्धार गरेर ल्याएर आउनुपर्छ, तिनको शान्ति सुरक्षा, जीव जनधनको सुरक्षा गर्नुपर्ने स्थिति छँदैछ। छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर जानुपर्ने छ, आकाशका छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर जानुपर्ने सम्बन्ध छँदैछ। यही बेला बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहणको डेट तोकिरहँदा चीन र भारतले फेरि लिपुलेक नाकामा चाहिँ व्यापारको लागि चाहिँ अन्तिम समझदारी गरेर अब नाका खोल्ने तयारी गरेका समाचारहरू आइरहेका छन्। डाक्टर साहब, ठ्याक्कै नेपालमा बालेन शाहले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्न थाल्ने, छिमेकीहरूले एकअर्कामा नेपालको कुनै चासोलाई नसमेटिकन जसरी सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि दुइटै देशहरूलाई कूटनीतिक हामी पत्र पठाएका छौँ, त्यसलाई केही सम्बोधन नगरिकन जसरी एकपक्षीय ढङ्गले चाहिँ व्यापार साझेदारीको कुरा गरे, यसले त बालेन शाहलाई पक्कै अप्ठ्यारो पार्ला। अब लिपुलेको सन्दर्भमा बालेन शाहले के भन्ने, कसरी छिमेकीहरूसँग ट्याकल गर्ने, देशभित्र देखिरहेछ उग्र राष्ट्रवादको धङधङ्गी एकातर्फ जनताहरूमा छ, त्यसलाई कसरी ट्याकल गर्ने, छिमेकीहरूको सन्तुलन कसरी मिलाउने डाक्टर साहब बालेनले?
ए तपाईँ जुन भन्नु नि बालेन शाहको सरकारलाई चुनौतीको त चाङका माथि चाङ छन्। यो त मलाई दया माया लागेको छ, कसरी यिनै धान्छन् म भन्न सक्दिनँ। भने यो कुनै मेयरसिप चलाएको होइन, यो राष्ट्र चलाएकोमा कति ठुलो समस्या छ अहिले भन्दाखेरि म तपाईँलाई के भनौँ। अब तपाईँ कुरा गर्नु, स्पेसिफिक कुरा गर्नुभयो, मध्यपूर्वको कुराले गर्दा चाहिँ छिमेकी उसले त हाम्रो खत्तमै पार्छ। किनभनेदेखि अब कुवेतका पनि फर्किन्छन्, डोहाका पनि फर्किन्छन्, रेमिटेन्स आउनु छोड्नुहोस्, आएर रोजगार के दिने, कसरी धान्छ यिनले, सरकार त खोक्रो छ भनेदेखि उनले भन्छ हाम्रो रेमिटेन्स त पठाएको छ, हाम्रो बन्दोबस्त गर्नुहोस्।
भान्सामासम्म आइपुग्यो हाम्रोमा।
अब गर्न सक्ला? सो चाहिँ नम्बर वान त्यो छ। सो रेमिटेन्स नआउने मात्रै होइन कि ती रेमिटेन्स पठाउनेहरू फर्केर आउँदैछन्।
तिनलाई कसरी ल्याउने डाक्टर साहब?
कसरी ल्याउने, ल्याउने कसरी, आएपछि दिने कसरी, के गर्ने, ठुलो ठुलो चुनौती आइसक्यो, लखौँको सङ्ख्यामा आउँछन् त्यहाँ। ओके, नम्बर वान।
हो हो हो
अब नम्बर टू आउँछ छिमेकको बारेमा। बालेन शाहलाई एउटा एडभान्टेज चाहिँ छ, के छ भने भर्खर आएको छन्, मोदीजीले उनलाई फोन गरिसकेका छन्, मोदीजी रविलाई पनि फोन गरेका छन्।
छ।
सो मोदीजी ओलीले खत्तम पारेको सम्बन्धले चाहिँ नि प्रचण्डले देउवाले खत्तम पारेको सम्बन्धलाई मोदीजीका अहिले म देख्छु सम्बन्ध फेरि सुधारको तर्फ प्राइम मिनिस्टर नै लाग्नु भएको छ मोदीजी। बालेन शाह आएका छन्, रवि आएका छन्। अहिले बालेन शाहलाई के ठुलो चाहिँ चान्स छ भनेदेखि देखिए मोदीजी धेरै सम्बन्ध बिग्रेको थियो क्लियरली एक 1 to 1 भने अब हेर मैले पनि नेपालमा के गर्नु पर्यो, तिमीले पनि हामीलाई हेल्प गर्नु पर्यो। अब यो लिपुलेखको इस्यु र यो इस्यु डिप्लोमेटिकली यसलाई सल्भ गरौँ, तिम्रो तपाईँ पनि टोली दिनुहोस्, हामी टोली दिन्छौँ, let's come to a conclusion. हामी यसलाई सधैँ पेन्डिङ नराखौँ, हामी गरौँ। र बरु चाहिँ नि यो के हामीलाई लाग्छ यो हाम्रै हो, यो बरु हामी तपाईँहरूलाई चाहिँ नि लिजमा दिन्छौँ कि तपाईँको त्यहाँ सारा सुरक्षाको व्यवस्था भइसकेको छ, तपाईँ त्यहाँ बाटो घाटो घर सब बनाइसकेको छ, आर्मीको बेस त्यहाँ छ, तपाईँको सिक्योरिटी हामी धकेल्नै चाहन्नौँ। तर यति मात्र हो कि त्यो खालि नेपालको भनेर प्रुभ गर्न पायो भने हामी तपाईँलाई 100% लिजमा दिन्छौँ, हामी लिजमा दिन्छौँ, हामीलाई खालि तपाईँ पैसा दिनुहोस् त्यति मात्रै हो भनेर। त्यो हिसाबले बालेन शाहलाई अहिले मोदीले पनि बालेन शाहलाई हातमा लिनुहोस्। अहिले खुसी पहिलोचोटि यो नयाँ मान्छे आएको छ, यति बिग्रेको सम्बन्ध सुधार्ने चान्स पाएको छ। सो अहिले हात बल बालेनको कोर्टमा छ, उसले मोदीसँग त्यो गर्न सक्छ। अहिले जुन ओलीले गर्न सक्दैन, देउवा प्रचार गर्न नसक्ने कुरा बालेनले चाहिँ
बालेन शाहले डायलग गर्ने वातावरण त्यस्तो गर्ने होला डाक्टर साहब, मोदी जस्तो सुपर पावर लिडरसँग?
गर्न सक्छ। मोदी सुपर पावर भए पनि मोदीको नेपालप्रति धेरै सफ्ट कर्नर छ, मोदीको हिन्दुत्व पनि एकदम सफ्ट कर्नर छ। मोदी भने मान्छे ऊ चाहिँ नि अन्याय गर्दैन। मोदीले यिनलाई किन फोन गर्छ, इलेक्सन रिजल्ट पनि आएको छैन, किन फोन गरेर बालेन शाह र रवि दुइटाले फोन गरेको छ, किन मोदीले गरेको छ, यिनले गरेको होइन, किन गर्यो त? किनभने मोदी अब आउट अफ the way गएर नेपाललाई हेल्प गर्न चाहन्छन्, नेपालसँग सम्बन्ध जोड्न चाहन्छन् र नयाँ यिनीहरूसँग बसेर उनी चाहिँ तालमेल मिलाउन खोजिरहेका छन्। सो अहिले हात रविको माथि छ,
बालेनजीको माथि छ।
माथि रवि बालेनको हात माथि छ, उनले मोदीसँग अहिले धेरै कुरा मिलाउन सक्छन्। किनभने मोदीजी सम्बन्ध सुधार गरेर नेपालले के गरौँ, नेपालमा जे भए पनि बहुदल हिन्दू र बुद्धिस्टहरू छन्, ओमकार परिवार यहीँ छन्, माटोका मौलिक धर्महरू यहाँ छन्, त्यो सबैलाई उनले बचाउनु खोज्छन् के। फेरि अहिले मोदीजीले नेपाललाई यी बालेन र रविहरूले जे भन्छन् धेरै सफ्ट कर्नरले मोदीले हेर्छ अहिले।
तर बालेन शाहजी उत्तेजनामा पनि कहिलेकाहीँ रमाउनुहुन्छ। एक महिना डेढ महिना अगाडि उहाँको स्ट्याटस हेर्ने हो भने भारतका प्रति के भन्नुभयो, चिनका प्रति के भन्नुभयो, आज उहाँ प्रधानमन्त्री हुनुहुँदैछ, अमेरिकाप्रति के भन्दै हुनुहुन्थ्यो होइन, नेपालका राजनीतिक दलहरूका सन्दर्भमा के भन्नुहुन्थ्यो, त्यो खालको उत्तेजना बनाउनु भयो भने जसरी अहिले बालेन शाहलाई कतिपयले जेलेन्स्की भन्ने सम्भावना छ, चीन र भारतका प्रति उहाँले रोष प्रकट गर्नुभयो भने हामी जेलेन्स्कीको पथमा गइसक्छौँ भनेर भन्ने छ, त्यो सम्भावना पनि छ, त्यो खतरा छैन डाक्टर साहब?
ओ हामी जेलेन्स्कीको पथमा त अहिले हिँडिसक्यौँ, किनभने जेलेन्स्की पनि टिभीको कमेडियन थियो, अनुभव थिएन, फ्याट्ट बन्यो र राष्ट्रपति नै भनिदियो, सर्वे सर्वा।
हो हो
लक्कली हामी यहाँ राष्ट्रपति छैनन्, सरकार माने डेमोक्रेसीमा प्रधानमन्त्री छन्, उनको टिम चाहिँ नि फेरि मन्त्रीहरू पावरफुल नै हुन्छन्। गर्दाखेरि जेलेन्स्की नबने पनि जेलेन्स्कीको बाटोमा त बालेन शाहको त हामीले नेपाली हिँडाइदिइसक्यौँ, उनलाई त अनुभवहीन प्रधानमन्त्री बनाइसक्यौँ हामीले।
कलाकार।
सो मैले पनि पहिले भने ऊ टिभी कमेडियन, यो चाहिँ ऱ्यापर, फरक के, दुई अनुभवहीन।
जेलेन्स्कीले युक्रेनलाई खत्तम पार्यो, बालेन शाह पनि आएको छ। तर यहाँ एउटा एडभान्टेज के छ भने कमसेकम उनको चाहिँ विज्ञहरू छन् उनको त्यो पार्टीमा, त्यो चाहिँ हामीले एउटा कमसेकम एउटा ऊ चाहिन्छ, आशा चाहिन्छ, आधार छ।
आधार चाहिँ छ।
तर बालेन शाहको खराबी के छ भने अब उनको के हो यो अचानक टाइम टाइम मन खुस्किँदो रहेछ कि, जस्तो सिंहदरबार जलाउँछु भने कहिले के, अब कहिले 12 बजी राति यो ट्विट लेखिदिन्छन्, 15 मिनटभित्र निकाल्छन्, जताभावी बोल्छन्। अब त्यो कतै लतसत केही छ कि भन्ने शङ्का धेरै परेको छ मान्छेहरूलाई, कुनै एडिक्सन छ कि भन्ने शङ्का त्यहाँ परेको छ, त्यो हामीलाई थाहा छैन। हामी त खालि उनको वचन, उनको बोली, उनको चाहिँ बोल्नु त धेरै बोल्दैनन्, ट्विटबाट स्ट्याटसबाट देखिन्छ। अब ट्विट स्ट्याटस चाहिँ उनले लेख्या कि अरूले लेख्या त्यो हामीलाई थाहा हुँदैन, होइन? बालेन शाहको बारेमा धेरै कुरा थाहा छैन हामीलाई। तर तपाईँको क्वेसन थियो भारतसँग मोदीसँगको सम्बन्धमा नेपालले फाइदा उठाउन सक्छ। मेरो विचारमा अहिले बालेन शाह कोरा भएको हुनाले, रबि लामिछानेको पार्टी कोरा भएको हुनाले, नेपाल हाँक्ने पदमा पुग्दाखेरि कोरा यो हिसाबले हेर्दाखेरि चाहिँ भारतले पनि उनलाई भन्छ नि यिनलाई हात दिन सकिन्छ, यिनले पनि भारतलाई उनको त्यो आशंकामा यिनले पनि उनको चाहिँ नि त्यो मनस्थितिमा यिनले फाइदा उठाउन सक्छ। भारतलाई पर्छ कि नेपालमा म हात दिन सक्छु, सो यिनले पनि हात दिने हो भनेदेखि हामीले यो गरिदियो, सी सो हामीलाई पनि हेल्प गर्ने भयो तिमी यसो गर होइन। सो मेरो विचारमा अहिले चाहिँ नि राम्रोसँग चाहिँ गोटी चाल्न सक्यो भने मोदीजीको मनस्थिति हेर्दाखेरि, बीजेपीको मनस्थिति, नेपालप्रतिको उनको सब आधार हेर्दाखेरि, नेपालको उनको चाहिँ जुन त्यो भावुकता छ नेपालप्रति, पशुपतिनाथ, जनकपुर, मुक्तिनाथ जुन छ त्यो हेर्दाखेरि बालन र रविको हातमा ठुलो ठुलो चान्स छ, मौका ठुलो छ।
मौका हो यो।
हामीले इन्डियासँग चाहिँ कमसेकम सुधार गर्ने तर तत्काल गर्न सक्छौँ। प्रब्लम तत्काल सल्भ त हुँदैन, तर त्यो बाटोतिर चाहिँ नि ब्लक भएको थियो, कम्प्लिट ब्लक, ओली, देउवा र प्रचण्डले ब्लक गरेका थिए, त्यो बाटो खुल्न चाहिँ सक्छ, कमसेकम वार्ता सुरु हुन सक्छ, कमसेकम लिपुलेख तिमीलाई हामी चाहिँ नि लिस्टमा दिन्छौँ भन्ने सम्म सङ्केत चाहिँ नि गर्न सकिन्छ, राम्रोसँग गऱ्यो भनेदेखि।
डाक्टर साहब, अब अघि एउटा तपाईँले छ्यास प्रसङ्ग लिइहाल्नुभयो, एउटा टाउकेले फेरि टाउको उठाउँदै हुनुहुन्छ भनेर भन्नुभयो, शेरबहादुर देउवालाई सायद तपाईँको इङ्गित थियो।
हो हो,
काङ्ग्रेसभित्र रडाको छ डाक्टर साहब, गगन थापाजीहरूले विशेष महाधिवेशन गर्नुभयो, केही हदसम्म पार्टीलाई प्राय रिफ्रेस गर्ने, रूपान्तरण गरेको अभ्यास गरेर उहाँ अगाडि बढ्नुभयो। गगनजी चुनावमा जानुभयो, पार्टीले इतिहासकै शर्मनाक हार भोगेको छ चुनावकै कुरा गर्ने हो भने। तर चुनावमा पार्टी 5चोटि यो देशको प्रधानमन्त्री भइसकेको, पार्टी सभापति भइसकेको शेरबहादुर देउवा न आफ्नो ठाउँमा भोट हाल्न, आफू व्यक्तिगत रूपमा भोट हाल्न जानुभयो, न कार्यकर्तालाई रुख चिन्हमा भोट हाल भनेर आह्वान गर्नुभयो। तर आज काङ्ग्रेस हारिसकेपछि गगनको कारणले काङ्ग्रेस हार्यो भनेर थप अप्ठ्यारो पार्ने र काङ्ग्रेसभित्र समानान्तर गतिविधि गर्ने, पुरानो 14औं महाधिवेशनबाट आएको महाधिवेशन केन्द्रीय कमिटी बैठकहरू बोलाउने चेष्टा जसरी सिङ्गापुरमा बसेर, हङकङमा बसेर शेरबहादुरजीले गर्दै हुनुहुन्छ, यो कति छ? गगन थापालाई यसरी दोष लगाउनु मिल्छ डाक्टर साहब?
यो त देउवा त महाको बेइमान फटाहा रहेछन्, बेइमान र फटाहा नै हुन्। किनभने यस्तो पनि गरिन्छ, उनले त चुट्या छ जेनजीले त चुट्यो, त्यो गोदेको छ तिनलाई, त्यत्रो पैसा निकाल्यो, यो लाज लाग्दैन आज फेरि टाउको उठाउनु खोज्ने, आज लुकेर बस्नु पर्थ्यो। तर उनले भोट हाल्न गएनन्। अझ म सुन्छु चाहिँ विश्वासघात गरेका छन्, अन्तर्घात गरेका छन् गगन थापाहरू सबैले, म्याक्सिमम् कङ्ग्रेसमा त त्यो संस्थापक पक्षले ल ज्यादा हराउँछ भने तर मलाई दुःख के लाग्यो भने यसमा शेखरले साथ दिएछ बा, दुःख त मलाई त्यो लाग्यो।
हो
शेखरले देउवा जो चाहिँ बीपीलाई लत्याएर प्रचण्डलाई उसलाई भित्रायो कङ्ग्रेसभित्र, कम्युनिस्ट झन्डा ल्याएर चार तारले निकालेर कम्युनिस्ट झन्डा गाड्यो त्यो देउवाले। शेखरले आज त्यसलाई साथ दियो बा, यति वर्ष नि लड्यो, देउवासँग लड्यो, आज साथ दिनु पुग्यो। आज ऊ अहिले देउवा शेखर पो क्याम्प पो भन्छ यहाँ त, आज मैले पढेँ देउवा शेखर क्याम्प, बाफ्रे शेखर त ठुलो ठुलो त्यो अबाउट टर्न गर्यो।
हो हो हो
मतलब शेखरले के हारेपछि उसको पनि दिमाग खलबलियो। अब जता पनि लाग्न चाह्यो, किन उसको एउटै उद्देश्य भयो गगनलाई यहाँनिर खत्तम पार्यो। र हामीले पहिले इलेक्सनमा सुनेका थियौँ शेखरले गगनलाई हराउनु चाहिँ पुरा बल लगाएको छ भनेर सुनेको थियौँ र पुष्टि भयो।
हो हो त्यो पुष्टि भयो डाक्टर साहब अहिले?
देउवाले पनि त्यही गरेको हुन्, आफूले भोट हालेन मात्र होइन अरूले पनि हाल्न लगाएनन् र त्यो विश्वासघात गरेका छन्।
हो
अब त्यस्ता विश्वासघात गर्ने अध्यक्ष, विश्वासघात गर्ने अर्को नेता शेखरलाई चाहिँ फेरि कङ्ग्रेसले माथि उठाएर ल्याउँछ भनेदेखि अब समानान्तर चाहिँ नि अर्को कङ्ग्रेस वर्किङ कमिटीको बैठक कुन होटलमा गर्ने रे, त्यो जो जो गएका छन् बुझुन् बाबा बुझुन् कङ्ग्रेस भने के हो।
बीपी कोइरालाको सिद्धान्तमा जाऊ। यो देउवा र यो समूह त भित्र आएको त कम्युनिस्टहरूलाई भाइ कम्युनिस्ट भएको थियो। अब यसमा देउवा र पैसा आजको दिनमा कुन कङ्ग्रेसको यति पनि बुद्धिमा छ कि यानि देउवातिर लाग्ने भन्नु त विश्वासघाती हो त्यो त। यो भोट पनि हालेन त्यो मान्छे भाग्यो र आफ्नो ठाउँमा पनि भोट पनि हाल्न दिएनन् नि।
हो
त्यस्तो विश्वासघातीलाई आज फेरि चाहिँ नि आएर कङ्ग्रेस, मैले कङ्ग्रेस उठाउँछु भन्छ नि। हेर्नुहोस्, इलेक्सन अगाडि मैले के भनेको थिएँ, गगन हार्नु हुँदैन र मेरो पोइन्ट थियो अमरीश कुमारले ए गगनलाई हराउँछु भनेको थियो नि, त्यो बेमानी थियो। किनभने त्यो अमरीश कुमार कङ्ग्रेसी पनि हो। अहिले हेर्दाखेरि ऊ त देउवा पार्टी पो रहेछ त, किनभने उसले गगनलाई हराउँछु भन्यो, ऊ राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ त आएराम गएराम, कहिले यो पार्टी कहिले त्यो पार्टी, अहिले कहिले इन्डिपेन्डेन्ट, अहिले राजसभा, ऊ त फेरि कङ्ग्रेस पनि हो। अहिले हेर्दाखेरि कङ्ग्रेसी छोडे तापनि उसको मन त देउवापट्टि रहेछ, बुझ्यो किन ऊ शेखरलाई हराउँदा भरमा लागेको हो। मैले भनेको थिएँ गगन थापा हार्न हुँदैन कि दुईवटा कारणको लागि। मैले गगन थापा नभन्नुहोस्, अध्यक्ष कङ्ग्रेस भन्नुहोस्, किन यिनीहरूले ठुलो चाहिँ बल लगाएर बल्ल बल्ल त्यो राक्षसी शक्तिलाई हटाएर चाहिँ नि कम्युनिस्टहरूलाई भित्राएको शक्ति हटाएर बीपीलाई फर्काएर चाहिँ नि यिनीहरूले शुद्धिकरण गरेर नयाँ खोलेका छन्।
हो
तिनले चान्स पाएनन्, आफ्नो नयाँ यो इमेज जनतामा बुझाउने चान्स पाएन। 2 महिना मात्रै पाए यिनले, 50 दिन मात्रै पाए, सकेन।
हो
एक वर्ष अगाडि गएपछि सक्थे, सकेनन्। त्यो जसले हरि रुखमा भोट हाल्थ्यो नि उसले मन बनाइसक्यो अब हाल्दिनँ यसपालि।
एक महिना अगाडि भइसकेको थियो डाक्टर साहब मान्छे।
अब अहिले आएर 2 महिना मात्रै नपाउँदाखेरि यिनले गर्न सकेनन्। र मैले भने कङ्ग्रेस अध्यक्ष हार्यो भने यो शुद्धिकरण जान्छ, देउवा ग्रुप हाबी हुन्छ। मैले भनेकै थिएँ यो कुरा इलेक्सन अगाडि, आज त्यही हुँदै गइरहेछ। मैले पनि
पार लगाउला नि त डाक्टर साहब गगन थापालाई त्यहाँबाट फेरि किनारा किनार गर्न सफल होला नि शेरबहादुर देउवा?
अब त चान्सै छैन। पहिले पो शेरबहादुर देउवा चाहिँ नि सरकारमा थिए, उनी सरकार नभए पनि सरकार बनाउनेमा थिए, हातमा लड्डु थियो, एम्बेसडर सबै एम्बेसडर बनाउने यो बनाउने। अब त जेनजीले त रवि राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीले त खत्तम पारिदिएन। अब यिनीहरूको हातमा केही पावरै छैन। अब पावर नभएपछि खै पैसामा त के गर्ने, अब के गर्ने भने कङ्ग्रेस त स्वतः भइसकेको छ नि। तर बुद्धि छ भनेदेखि कङ्ग्रेसले ठिक गर्यो, गगन थापाको राजीनामा स्वीकृत गरेन, त्यो मैले गर्नुहुन्न भनेको थिएँ, गरेनन्। अब युवाहरू कङ्ग्रेसमा लागेका छ नि, जेनजीको मुद्दा उठाइकन युवाहरूले चाहिँ नि कम्प्लिट यो अर्को ग्रुपलाई वास्तै गर्न पर्दैन, यो संस्था खत्तम गरेर अब अगाडि बढ्नुपर्छ यिनीहरूले।
होइन, कङ्ग्रेस वर्किङ कमिटीले सभापति गगन थापाको राजीनामा अस्वीकृत गरेर ठिक गरे डाक्टर साहब?
एकदम ठिक गर्नै पर्ने थियो त्यो, किनभने यो गगन यो गगन होइन,
होइन, नैतिकताका आधारमा दिएको राजीनामा त्यत्रो चुनाव हारेको छ पार्टीमा लडेको सबैभन्दा चुनाव हाँक्ने मान्छे चुनाव हारेपछि जिम्मेवारी नलिने डाक्टर साहब गगनजीले?
मैले त्यही भनेको छु नि, 50 दिन मात्रै पायो उसले। 50 दिनमा कुन चाहिँ पार्टीले के गर्न सक्छ भन्नुहोस् न। रवि पनि त आएर 4-5 वर्ष लाग्यो बनाउनु, पार्टी बनाउनुलाई। गगन थापाहरूको त पोजिसन खत्तम थियो नि त, बल्ल तल्ल देउवालाई फ्याँके। त मैले भनेको त्यो हार्न हुँदैन, किन हार्यो भनेदेखि उसको पोजिसन पार्टीमा कमजोर हुन्छ। I agree, कमजोर भएको छ, तर त्यो उसलाई निकालेर अर्को को आउनु थियो फेरि त्यहाँ? उयो अर्को हारेकै मान्छे, शेखर पनि हारिसक्यो, अब अरू पनि सबै हारेका छन्, को आउने त हारेकै मान्छे आउने हो नि भन्दाखेरि त त्यो भएन। बरु यताबाट हारे पनि भन्टार्नुपर्छ कि हामी सबै हारेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सुनामीले पनि हामी हार्यौँ, अन्तर्घातले पनि हार्यौँ, हामीमाथि घोर चाहिँ नि उ गरेका छन्, प्रहार गरेका छन् संस्थापक पक्षले, हामी त्यसै हारेका छौँ। सो हामी हाम्रो हारको कारण यो भएको हुनाले अब हामी गगन थापाको राजीनामा स्वीकृत हुँदैन, हामी फेरि एक बार अगाडि बढ्नुपर्छ। नेक्स्ट इलेक्सनतिर हामी अगाडि त्यो हामी सोच्यो नेक्स्ट चाहिँ निकायहरूको इलेक्सन छ नि, त्यो नआउँछ, त्यसलाई पनि लाग्नु पऱ्यो हामी।
हो, स्थानीय तहको इलेक्सन
त्यसको लागि अहिले चाहिँ नि नेतृत्व बलियो हुनु पऱ्यो। डजन्ट म्याटर इलेक्सन हारेको हुन्, सबै हारेको हुन्, यो गगन मात्रै हारेको भए र अरू सबै कङ्ग्रेस सेक्रेटरी जितेको भए र त्यही पनि कङ्ग्रेस हारे भए गगनलाई दोष थियो, तर सबै हारेका छन्।
जितेको भए।
के त कमन फ्याक्टर भयो हुनाले गगनलाई कुनै हातमा उसको राजीनामा एक्सेप्ट हुनु हुँदैन थियो, एक्सेप्ट भएन, राम्रो लाग्यो। अब हरुवा स्वर भन्ने होइन कि चाहिँ कङ्ग्रेस बचाउँ, यिनको कामै कङ्ग्रेस बचाउने हो, शुद्धिकरण थियो, त्यता पनि लाग। यी कुहिएका यो हाँगा यो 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 राक्षस फौज जुन छ, दुःख लाग्छ, शेखर पनि त्यहाँ गएछ, त्यो हो भने शेखर पनि अब डुब्छ, अरू उपाय छैन।
कहिलेकाहीँ भाग्यको कुरा गर्दाखेरि चाहिँ गगन थापा आफै एकदम कति अभागी नेता हो भनेर भन्न सकिन्छ डाक्टर साहब?
न अपाय गर्न सकिँदैन। त्यत्रो ठुलो काम गरेर त्यस्तो जकडिएर बसेको त्यो राक्षसी फोर्स, त्यो अन्धकारको फोर्सलाई चाहिँ हटाउन सक्यो नि त बाबा यिनीहरूले, उसले एक्लै होइन, तर उसको त विश्वप्रकाश शर्मा जति साथमा दिए नि, सबै एक ग्रुप साथमा मिलेर गरे नि बाबा, कहाँको अभागी। यिनले त नि दुःख गरेर आफू बरु कुचो भएर बढारे, आफू बरु अपमान भए, आफू बरु हारे, कुचो भएर त बढाएर चाहिँ कमसेकम कङ्ग्रेस शुद्धिकरण त गरिदिए।
अपमान सहे।
अब त्यो शुद्धिकरणमा कङ्ग्रेस बिल्ड गर्नुपर्छ, तर त्यो शुद्धिकरण गर्ने कुचोलाई आजको दिनमा फ्याँकिहाल्नु हुँदैन, त्यो कुचो काम
तर कङ्ग्रेसमा अब गगन थापाको राजनीति अब लगभग समाप्त भयो भनेर चर्चा हुन्छ क्या डाक्टर साहब नेपालमा?
न नै हुँदैन। पोलिटिक्समा कहिले पनि राजीनामा, कहिले पनि सिद्धिँदैन, कहिले पनि
राजनेताहरूको जीवनमा उतार चढाव त देखेकै छौँ हामीले।
बुढाबुढी भएर छोड्नु एउटा कुरा। त्यो गगन त यङ मान्छे, त्यो बाबा बेस पोलिटिक्स बेसबाट कहाँ युनियनबाट उठ्या मान्छे हो त्यो। 46 सालमा गगन थापा हामी देखाएको थियौँ, 62मा देख्यौँ, अहिले देखाएको छौँ। यी हताश हुने मान्छे पनि होइनन्, युवा पनि छन्, जोस पनि छ, स्ट्रेङ्थ पनि छ, यिनी सहन पनि सक्छन्, मन्त्री पनि भइसकेका छन्। यिनलाई चाहिँ नि त्यो अब तिमी पत्रु भयो फ्याला भनेर कुन कङ्ग्रेसमा, यो अहिले त कङ्ग्रेसमै पत्रु भइसक्यो अहिले त। त्यो पत्रु कङ्ग्रेस चाहिँ तिमी पत्रु भयो भन्दा मिल्दैन नि अहिले, दुइटै पत्रु छन् अहिले। तब शुद्धिकरण कमसेकम एक के भयो भनेदेखि शुद्धिकरण चाहिँ भइदियो, यो राक्षसी फोर्सबाट शुद्धिकरण भएको छ।
गगन फेरि नेपालको राजनीतिमा केन्द्रबिन्दु भएर आउने सम्भावना छ डाक्टर साहब? प्रधानमन्त्री हुने सम्भावना छ?
टाइम लाग्छ, टाइम लाग्छ। सम्भावना त कसले सोचेको बालेन शाह आउँछ भनेर, कसले सोचेको थियो बालेन शाह आउँछ भनेर, कसले सोचेको थियो देउवा चाहिँ 5 चोटि प्रधानमन्त्री, कसले सोचेको थियो ओली 3 चोटि हुन्छ, कसले सोचेको प्रचण्ड 3 चोटि हुन्छ, सोचेको थियो कसैले?
रविको हालत यो पावर होला भनेर
कसले सोचेको खिलराज रेग्मी हुन्छ, कसले सोचेको थियो सुशीला कार्की हुन्छ भनेर? उनीहरू चाहिँ राजनीति बिन्दुको कुरा अर्कै स्योर छ, किन छैन, जति पनि छ
आउन सक्ने सम्भावना छ डाक्टर साहब? त्यसो अलिकति थोरै केपी ओलीको कुरा गरौँ। उहाँ पितृशोकमा हुनुहुन्छ, उहाँलाई
संवेदना छ।
समवेदना पनि छ हाम्रो तर्फबाट। तर राजनीतिक रूपमा केपी ओलीको पनि हार भयो डाक्टर साहब। तर पार्टीबाट छोड्ने, आफ्नो गल्ती, विगतमा गरेका गल्तीहरूको रियलाइजेसन गर्ने त्यो सम्भावना देखिरहेको छैन एमाले। अब एमाले कसरी अगाडि बढ्ला, केपी ओली अब कसरी अगाडि बढ्नु होला?
एमाले बन्नु छ भने, बच्नु छ भने अब यो शुद्धिकरणको बेला आयो। एमाले को अध्यक्ष नराम्रोसँग हारेको छ, गगनको हारे जस्तो यो होइन, त्यहाँ कुनै अन्तर्घात भए पनि छैन, त्यो आफ्नो थलो पनि हो, गगनको त थलो पनि थिएन, उसले हिम्मत गरेर त्यहाँ मधेसलाई इज्जत गरेर तल लड्न गएको थियो। केपी शर्मा ओलीले त्यो पनि गरे होइन। सो नराम्रो हार, यतिसम्म हार खेपेको त्यहाँ ओलीले राजनीति सन्यास लिनुपर्ने थियो, लिएनन्। न त या यतापट्टि एमालेको अध्यक्ष, एमालेको माथिल्लो तहले भन्नु पर्थ्यो अब तपाईँ सन्यास लिएर बस्नुहोस्, सल्लाह माने माथिल्लो तहको सुप्रिम लिडर गणेश मान्जु गएर बस्दिनुहोस्, अब हामीले एमाले हाँक्नुपर्छ भनेर मैले भनेको थिएँ। ओली हार्नै पर्छ एमालेको फाइदाको लागि, गगन जित्नै पर्छ, अध्यक्ष कङ्ग्रेस जित्नै पर्छ कङ्ग्रेसको फाइदाको लागि। अनफर्चुनेटली ओली हार्यो, एमाले त्यो फाइदा उठाउन सक्नु पर्थ्यो। अब ओलीले फ्याँकेपछि उनले अब त्यहाँ शुद्धिकरण, अहिलेसम्म जे भयो नि कुहिएको थियो, खालि पद पैसामा लोभिएका थिए, तर पार्टी त स्ट्रङ हो, हामी सेकेन्ड पार्टी हो। त्यसैले अहिले एमाले ठुलो चान्स पाएको छ। ओली हारेपछि गगनको हार र ओलीको हारमा धेरै फरक छ। ओली पनि 3 चोटि प्रधानमन्त्री भएको मान्छे, त्यो 8 चोटि 5 चोटि त्यो ठाउँमा जितेका मान्छे, त्यो एउटाको उसले हार्नु लज्जास्पद हार्नु र गगन थापाले नयाँ ठाउँमा 3 चोटि प्रधानमन्त्री भएर उनले हार्नु धेरै फरक छ। चान्स पाएन उनले देखाउन, उसले त चान्स पाएका हुन् नि त। भनेदेखि ओलीको हार मैले भनेको थिएँ will be very good for UML, तर एमाले त्यो आफ्नो चाहिँ फाइदा बुझ्न सक्नु पर्थ्यो। अब ओलीले चाहिँ पन्छाएर आफूहरूले अब एमाले शुद्धिकरणमा लग्नु पर्थ्यो, गगनले लगाए जस्तो गरेर कङ्ग्रेसमा त्यो गरेन भनेदेखि एमाले समाप्तम खत्तम, तर गरे भनेदेखि एमाले फाइदा हुन्छ भनेको थिएँ। आज म त्यही भन्दैछु,
तर सम्भावना त छैन। केपी ओली नेपालको एमालेको अध्यक्षबाट हट्ने सम्भावना छ डाक्टर साहब?
हटाउनै पर्छ,
कसले हटाउने?
एमाले हटाउनु पर्छ। अब हामीले तपाईँले मैले हटाउनु होइन, हाम्रो हातमा त्यो छैन।
कङ्ग्रेसमा जस्तो गगन थापा, विश्वप्रकाश शर्माहरू त छैनन् एमालेमा।
उनी हटाउनु पर्छ, होइन उनी हटाउनु पर्छ नि। अब हेर्नुहोस्, यस्तो लाज मर्नु तपाईँ हारिदिनु भयो, त्यो एमालेको हार हो त्यो। एमाले सबै शक्ति त्यहाँ लगाउनु भएको थियो, एमाले यस्तो लज्जास्पद तपाईँ हराउनु भयो। तपाईँको आज गगनलाई दोष लाग्छ कि तिमी चाहिँ नि कङ्ग्रेस हरायो त उसले त्यो नभन्ने त्यही कुरा लज्जास्पद हार नभन्ने उसले, त्यो लज्जास्पद हार गराउने एमालेको हार गराउने ओलीलाई निकाल्नु पर्दैन। अब उनलाई पनि अझै बस्न दिने। यता कङ्ग्रेसले बुद्धि पुऱ्याएर उनलाई बरु ल्यायो, फेरि अध्यक्षमा राख्यो, त्यो एकदम ठिक गर्यो। त एमाले त्यही कुरा गर्यो भने त एमाले गयो, एमालेमा बुद्धिहीन, विवेकहीन र आफ्नो आफ्नो फाइदा बुझ्दै नबुझ्ने त्यो समूह रहेछ हामीले भन्नुपर्छ।
अन्त्यमा चाहिँ डाक्टर साहब, बालेन शाहजीलाई तपाईँले शपथ ग्रहणमा अथवा अहिले तत्काल भेटेर केही सल्लाह सुझाव दिनु पर्यो भने ठ्याक्कै के सुझाव दिन्छ सरको अनुभवले, योग्यताले र कर्मले?
म त भेट्दिनँ, म कहिले पनि भेट्दिनँ, कहिले पनि भेट्दिनँ।
बालेनजीलाई भेट्नुहुन्न?
म कुनै नेतालाई या कुनै पदमा पुगे मान्छे भेट्दिनँ, कि उनीहरूमा एक घमण्ड हुन्छ र हामीसँग उनीहरू त्यो पहिले राम्रो कुरा गरे भए तापनि मैले त कहिले भेटेको छैन, पछि गएर चाहिँ अलिक घमण्डले व्रत खान्छ कि म कहिले पनि नेता गर्नलाई भेट्न चाहदिनँ। जब पदमा पस्यो, पदमा खस्केपछि त म जहाँ भेट्छु कहिले कहिले, त पदमै बसेको भेट्ने अलिक गाह्रो। प्रचण्डको हेर्नुहोस् न, पहिले कति गरिन्थ्यो कति गरिन्थ्यो, पदमा पुग्ने बित्तिकै अब उनी हामीसँग डराउने, अब हाम्रो सल्लाह पनि नसुन्ने। त्यो म कहिले पनि प्रधानमन्त्री पुगिसके कोही मान्छे भने म भेट्न जान्दिनँ, म जान्नँ। तर अगर मिडियाबाट सल्लाह दिने हो, जसमा मैले पहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो बेलामा मैले सरकारमा नजाऊ भनेर भनेको थिएँ, भेटेर भने होइन, भेटा पनि छैन मैले, तर नजाऊ भने उनीहरू गए।
दिइराख्नु भएको थियो।
हो कि अब सल्लाह मान्दैन उनीहरू। त बालन शाहले म के भन्छु भने पहिला कुरा रिमेम्बर, तिमी अनुभवहीन छौ, बुझ त्यो कुरा, आफूलाई तलै राख। मेरो यत्रो भोट 35% भोट बढ्ता त मैले ल्याइदिएँ हुँ भनेर त्यो घमण्ड लोभ मोह मद मत्सरमा गयो भनेदेखि तिमी फस्यौ, नम्बर 1। नम्बर 2, सिक्ने गरी तिमी युवा छौ, सिक, पार्लियामेन्टको कुरा सिक, देश कति हाँकिन्छ हेर, सबै अनुभव, संसारको अनुभव बटुल, यहीँको बटुल, माने विज्ञहरूलाई राख, राम्रो टिम बनाऊ, सरसल्लाह लिऊ, सरसल्लाह लिन नछोड, तर चाप्लुसहरूबाट बच, चाप्लुसहरूबाट चाहिँ बच, जी हजुरी गर्नेबाट बच। ओहो तिमी त सर्वश्रेष्ठ भन्ने मान्छेबाट बच, तिमी ठिक गरेनौ भन्ने मान्छेलाई बरु तिमी समात, तिमी ठिक गरेनौ यसो गर भन्ने मान्छे तिमी समात। ओहो हजुरले कस्तो गरी बक्स्या छ भन्दा त्यो खत्तम भयो, त्यो होस् गर, चाप्लुसबाट बच। नम्बर 2। नम्बर 3, लोभ। तिमीले पहिले मेयर हुँदाखेरि पनि लोभ देखाएनौ र डर पनि देखाएनौ। मैले भन्थेँ न धम्कीसँग डराए बालेन शाह, न लोभसँग लोभियो भने म भन्थेँ पहिले, म त्यही नै भन्थेँ, म तपाईँहरूको पनि भनेको छु मैले, अहिले म त्यही भन्छु।
हो हो हो।
अगाडि बढ, चान्स ठुलो पाएका छौ तिमीले, यस्तै युवा अवस्थामा यस्तै जुन पाएका छौ, ठुलो ठुलो चान्स पाएछौ, प्रयोग गर, भगवान्लाई सम्झ, अगाडि बढ। नेपाल आमा हो तिम्रो, नेपाल तिम्रो आमा हो, नेपाल आमा खत्तम भएकी छन्, हाम्रो इज्जत कतै छैन, त्यसलाई कसरी अगाडि बढाउने, घमण्ड गरेर होइन। नेपालीले बिपीले भन्नुहुन्थ्यो, हलो जोत्ने व्यक्ति सम्झ भन्नुहुन्थ्यो। तिमीले पनि त्यो श्रम गर्ने नेपाली, त्यो दुःख पाएको नेपाली, विदेशमा चाहिँ गएर चाहिँ रोजगार गर्ने नेपाली, परिवार छोड्न पर्ने नेपाली, त्यस्तोको ध्यान गर, न कि सुटेर बुटेर यताउति विदेशमा आएका नेपाली, सुटेर बुटेर नेपालीहरू खाए लागि मात्रै नसुन हो। त्यसो म बिचौलिया माफी बचाउ, तर at the same time genuine इन्डस्ट्रीहरूलाई, genuine व्यापारीहरूलाई तिमीले त्यहीँनिरसँग सिक, सल्लाह गर, उनलाई सहुलियत देऊ ताकि अर्थतन्त्र नेपालको उठोस्।
दलाल बिचौलिया माफियाहरूको सङ्गत नगर।
नेपालको अर्थतन्त्र खत्तम छ। अब तिमी होटल इन्डस्ट्री भनौँ, टुरिज्म इन्डस्ट्री भनौँ, इन्डस्ट्रीहरू भनौँ, व्यापारीहरू, उनीहरूसँग सबै चोर डाका होइनन्, सबै चोर होइन, धेरै सधैँ छन् त्यहाँ, बोलाऊ तिनीहरूसँग सरसल्लाह गर। त त्यसमा बिचौलिया पस्या भनेदेखि फेरि मार्छ। होस गरौँ, तिमीले डिस्क्रिमिनेसन गर्न सक्नुपर्छ, विवेक गर्न सक्नुपर्छ कि को चाहिँ नि स्वार्थमा आएको छ, को चाहिँ नि राष्ट्रको स्वार्थमा आएको छ, त्यो विचार गर। सो यो सबै गरेर फु फु गरेर अगाडि बढ। मुख्य कुरा घमण्ड नदेखाऊ, जनताको सेवक हो भनेर देखाऊ। जनताको म तिम्रो सेवक नै हुँ, म तिमी माथि राज्य गर्न आएको होइन, तर तिमीलाई राज्यबाट तिमीलाई फाइदा दिलाउन आएको, राष्ट्रको इज्जत बढाउन आएको र सबैसँग मेलमिलाप गराउन आएको हुँ म। प्रतिशोध म गर्दिनँ, तर भ्रष्टाचारको विरुद्ध हामी भएको हुनाले ती ती इकाइ निकायहरूले काम गर्न हामी फ्री ह्यान्ड दिन्छौँ, त्यो पनि भन। र अर्को चाहिँ कुरा, जेनजीको जो 5वटा 6वटा मुद्दा थियो त्यसलाई राम्रोसँग कायम गर। उनको त्यो चाहिँ अब यो नभन्नु चाहिँ ओ जेनजीले यो भने तापनि हामी यो गर्दैनौँ, यो भने त यो भन्न भने जेनजीको 5-6वटा मुद्दा जुन छन् त्यो असाध्यै राम्रो प्रेसक्रिप्सन थियो। मैले यति वर्ष नेपालको इतिहास हेरेर चाहिँ नि पोलिटिक्स हेरेर यति राम्रो सुझाव कसले दिएका थिएन नेपालको पोलिटिसियनलाई, यो जेनजीले दिएका छन्। 5 छन्, कार्यकारी कुरा छ, प्रदेशको मूल्याङ्कन गर्ने कुरा छ, संविधानको पुनरावलोकन नै गर्ने सम्म कुरा छ, र चाहिँ कार्यकारी कुरा छ।
पुनरावलोकनको कुरा छ।
र तर्फमा दुईवटा कुरा थप्छन् बालनजी, याद गर्नुहोला, जसले नेपाललाई पोलिटिकली स्थिर गरे पनि आर्थिक तौरमा बलियो बनाए पनि दुईवटा कुराले हल्लाइरहन सक्छ। यो एउटा सेक्युलर कुरा, धर्मको कुरा, किनभने मान्छेको दिलमा धर्मले डराएको छ, धर्म नेपाली मौलिक धर्म खत्तम भएको छ भन्ने परेको छ। दोस्रो कुरा राज संस्था, राज संस्थालाई स्पेस दिनेतिर जाऊ, किनभने आलङ्कारिक राज संस्था दियो भनेदेखि त्यो राजाको कुरा लिएर बार बार यहाँ यसले आन्दोलन गर्ने, त्यसले आन्दोलन गर्ने, यसले गर्ने, त्यो हुँदैन। जस्तो तपाईँले सर्पको बिख सर्पभित्रै छ भने त्यसले सर्पलाई के गर्दैन नि, तर त्यो बिख बाहिर हान्यो भनेदेखि गर्छ। राज संस्थालाई अहिले हामी एमाले लिनुहुन्छ डेमोक्रेसीमा, माओवादी त्यस्तो मान्छे महाराज उसलाई लिनुहुन्छ, कङ्ग्रेसलाई आउनुहुन्छ भनेदेखि राज संस्था पनि ऊ भइसक्यो, इतिहास भइसक्यो। त्यसलाई आलङ्कारिक हिसाबले जापान र बेलायत जस्तो गरेर ल्याउनु सक्यो भनेदेखि त्यो पनि संसारले हेर्दाखेरि पनि भन्छ कि नेपाल स्टेडी बाटोमा गयो, यी कम्युनिस्ट भएका छैनन्, त्यो पनि आउँछ। त्यसैले तपाईँ बालन शाहले सबै कुरा विचार गर्नुपर्छ र उसले यो पनि म जनतालाई यो पनि गर्छु त्यो भन्नु हुँदैन, सक्दैन। क्षमता नदेखाऊ, क्षमता यो छ, पैसा यो छ, यो गर।
धेरै सपना नदेखाउ।
र मैले एउटा फाइनल सुझाव के दिन्छु भनेदेखि तिमी एउटा आफ्नो पार्टीभित्र एउटा सेक्रेटेरिएट बनाऊ, ठुलै सेक्रेटेरिएट, त्यसमा साइबरको मेन खेल हुन्छ। त्यहाँ गएर नेपालको समस्या 5-10 वटा मात्रै क्याटेगोराइज गर, यसलाई समस्या समाधान गर्ने 1 2 3 4 गरेर राख र कति महिनाभित्र गर्छु, त्यहाँबाट यो कति वर्षमा गर्छु, यो कहिले गर्ने, र त्यो तिमी त्यसको मूल्याङ्कन हरेक 3-3 महिनामा प्रधानमन्त्रीले प्रेस कन्फरेन्स गरौँ, आफै गर्ने। यो होइन कि भोलि सचिवलाई लगाउने, पर्सि यो मन्त्रीलाई लगाउने, प्रधानमन्त्रीले आफै चाहिँ नि 3 महिना 1 महिना, अब सुरुमा चाहिँ 3 महिना अगाडि म आएको थिएँ, हनीमुन पिरियड सिद्धियो, यो यो काम गर्नु थियो, हामीले यो यो गऱ्यौँ, प्रेसको क्वेसन आन्सर पनि ल्याऊ। त्यसै गरेर 3-3 महिनामा प्रेस कन्फरेन्स गरेर के को लागि नेपालको प्रगति के के भएको छ, कहाँ कहाँ उल्झन थियो, कहाँ कहाँ गाँठो थियो, कहाँ कहाँ तिमीले फुकायो, यो चाहिँ नि जनता प्रधानमन्त्री अनुहार देख्न चाहन्छ, उसले बोलेको उसमा बहस गरेर देख्न चाहन्छ, त्यो देखाउनु पर्छ। डेमोक्रेसीमा पारदर्शिता भनेको त्यही हो। सो तिम्रो काम चाहिँ सेक्रेटेरिएट बनाऊ, तिनलाई चाहिँ सबै साइन्टिफिकली समस्या हल, समस्या हल, टाइमिङ, क्यालेन्डर, डेट गरेर गर। त्यति गरेर जस्तो अहिले इलेक्सन 6 महिनामा फलाना दिन गर्ने भनेको थियो, त्यहाँ पनि त्यही गर। त्यो गरेर 3-3 महिनामा प्रेस कन्फरेन्स गर। प्रेस कन्फरेन्सबाट लुक्ने काम नगर। मेयरको टाइममा तिमी लुकेर बस्यौ, अब गर्नु हुँदैन, त्यो गर। यति गऱ्यो भने जनताले फेस टु फेस पनि आउँछ, पारदर्शिता पनि देख्छ, अनेस्टी पनि देख्छ, र तिमी नरमै भएर बस्या राज्य म फुइँ गरेर बस्या पनि देख्दैन है। जति पनि अहिले कुरा भन्ने यो सबै सम्हाल्यो भनेदेखि मेबी हामी केही न केही अगाडिको पहिलो खुड्किला नेपालले उक्लिन सक्छ।
संसदमा प्रतिपक्ष, अब तपाईँ हाम्रो प्रतिपक्ष प्रचण्डजी हो, हर्क साम्पाङजी हो अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाहीजी हो, अब प्रतिपक्ष को हो डाक्टर साहब?
प्रचण्ड त हुँदै हुँदैन, त्यो मान्छे त्यो बेइमान हो, त्यो हुँदै हुँदैन। उसले चाहिँ आजसम्म के गर्यो नेपालको प्रधानमन्त्री हुँदाखेरि के गर्यो, माओवादी युद्ध गरेर आएपछि के गर्यो, कति गर्न पर्थ्यो के गर्यो भनेदेखि प्रचण्ड त हाम्रो कुनै रिप्रेजेन्ट हुँदै होइन। रुकुममा गएर लुकेर चाहिँ इलेक्सन जितेर आएको छ। यहाँ बालन साहब 67,000 मतले जित्छन्, उहाँ उनी कति 8-10 हजार मतले जित्छ, त्यो छ अवस्था। त्यही नि प्रचण्ड हुँदै हुँदैन। अब जस्तो पहिले प्रेम सुवाल एक्लै थिए, चित्रबहादुर केसी एक्लै थिए हुनु।
हर्क साम्पाङजी हुनुहुन्छ हो, अहिले त हुनुहुन्न उहाँहरू पनि
अब ज्ञानबहादुर शाही उसले जितेको छ कि छैन?
जित्नुभयो।
हो, ऊ एकदम राम्रो मान्छे। हर्क साम्पाङ नम्बर 2 एकदम ठिक छ। हामीलाई यस्ता यस्ता युवाहरू र त्यहाँ देशको माटो साँच्ने, समात्ने, जनतालाई समात्ने यस्ता व्यक्ति चाहियो। मेरो लागि अहिले अपोजिसन भनेको हर्क साम्पाङ र ज्ञानेन्द्र शाही नै हुन्छ। प्रचण्ड कुनै हालतमा हुँदैन। इनफ्याक्ट प्रचण्डलाई त हुटिङ गरेर त्यो पार्लियामेन्ट निकाल्नु पर्ने हो, हुटिङ गरेर निकाल्नु पर्ने हो। लाज लाग्दैन प्रचण्ड चाहिँ पार्टीमा जान। माओवादी पार्टी खत्तम गर्यो, माओवादी आफ्नो चाहिँ त्यस्तो त नेतालाई खत्तम पार्यो, आफूसँग सँगै मिलेका अन्य पार्टीका नेताहरूले सबैले खत्तम भए। देउको अवस्था हेर्नुहोस्, ओलीको अवस्था हेर्नुहोस्, आफू चाहिँ चट्ट माथि आयो, रुकुममा गएर पुच्छर लुकाएर गयो, गोर्खाबाट लड्न सकेन, चितवनबाट लड्न सकेन, रुकुममा गएर लडेर आयो, यो लुकेर लडेर आयो, ब्याकडोरमा एन्ट्री गरेको छ। त्यस्तो लाज लाग्दैन पार्लियामेन्टमा आउनुलाई? उनलाई लाज लाग्नु पर्ने होइन। प्रचण्डको त्यहाँ भोलि सुन्नु पनि पर्दैन, कसैले सुन्दै नसुन्नु, त्यसले के उसले बोलेको सबै स्वार्थी मात्र हुन्छ। हर्क साम्पाङ यस, ज्ञानेन्द्र शाही यस, अरू पनि कोही होला नि हेर्नु।
हस्, thank you doctor साहब।
Thank you.